सर्वप्रथम त उद्योग वाणिज्य महासङ्घको हाम्रो पहिलो कार्य समिति बैठकभन्दा पहिला हामीले एउटा चाहिँ कमिटमेन्ट गरेको चाहिँ थियौँ। उद्योग वाणिज्य महासङ्घको चाहिँ मिटिङ एउटा चाहिँ विदेशमा चाहिँ एक्जिक्युटिभ मिटिङ चाहिँ विदेशमा चाहिँ गर्ने भन्ने जुन एउटा हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ थियो, त्यही अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ हामीले भियतनाममा चाहिँ उद्योग वाणिज्य महासङ्घको यो 14औं कार्य समिति भन्नाले चाहिँ आयोजना गऱ्यौँ। र यो कार्य समिति आयोजना गरे सँगसँगै हामीले चाहिँ भियतनाम चेम्बर अफ कमर्स र यहाँका चाहिँ इन्भेस्टमेन्ट अथोरिटीहरूसँग चाहिँ भेट्ने र हाम्रो खास गरेर नेपालको चाहिँ भएको सम्भावनामा चाहिँ लगानी गर्ने जुन एउटा अपर्च्युनिटीहरूलाई एक्सप्लोर गर्ने उद्देश्यले भियतनाम चेम्बर अफ कमर्स का पदाधिकारीहरूसँग चाहिँ हामीले नेपालमा टुरिज्मको सेक्टर, हाइड्रो पावर लगायत भन्नाले जति पनि भन्नाले चाहिँ एरिया चाहिँ छ, त्यो एरियामा चाहिँ लगानी गर्नको लागि उहाँहरूलाई चाहिँ भन्नाले आह्वान गऱ्यौँ। र उहाँहरू चाहिँ वास्तवमा जुन यो भियतनामको चाहिँ वास्तवमा यो छोटो चाहिँ समयमा जुन भियतनामले चाहिँ गरेको चाहिँ जुन एउटा चाहिँ डेभलपमेन्ट चाहिँ छ अथवा यहाँ चाहिँ व्यावसायिक एक्टिभिटीहरू बढेको चाहिँ छ, त्यो हिसाबले नेपालमा पनि धेरै चिजहरू एक्सप्लोर गर्न चाहिँ सक्ने एरिया चाहिँ भएको हिसाबले जुन हामीले कन्भिन्स गरेपछि उहाँहरू हामी चाहिँ आउने दिनमा चाहिँ खास गरेर हाम्रो उद्योग वाणिज्य महासङ्घको यो आगामी साधारण सभामा चाहिँ एटेन्ड गर्नको लागि पनि हामी आउँछौँ र त्यति बेला यहाँका चाहिँ व्यवसायीहरू, इन्ट्रेस्टेड व्यवसायीहरूलाई पनि सँगै ल्याउँछौँ भनेर पनि वास्तवमा उहाँहरूले एसोरेन्स चाहिँ गर्नुभएको छ। त्यसै गरेर हामीले यहाँको चाहिँ इन्भेस्टमेन्ट अथोरिटी, खास गरेर यहाँको चाहिँ मिनिस्ट्री अफ फाइनान्स अन्तर्गतको चाहिँ इन्भेस्टमेन्ट अथोरिटीमा पनि वास्तवमा हामीले चाहिँ हिजो चाहिँ भेट्यौँ र उहाँहरूले पनि वास्तवमा यहाँको हाम्रो हरेक हिसाबको चाहिँ जुन यो छोटो समयमा भियतनामले चाहिँ गरेको चाहिँ जुन एउटा चाहिँ डेभलपमेन्ट चाहिँ छ, त्यसको चाहिँ जुन एउटा भनौँ न जुन अपर्च्युनिटी एक्सप्लोर गरेको चाहिँ हिसाबमा नेपालमा पनि धेरै चिजहरू चाहिँ एक्सप्लोर चाहिँ गर्न चाहिँ सकिन्छ भन्ने हिसाबले उहाँहरूलाई हामीले भन्नाले चाहिँ हाम्रो कुराहरू राख्यौँ र उहाँहरू पनि जुन अब नेपालको चाहिँ अपर्च्युनिटी जुन चाहिँ छ एक्सप्लोर गर्ने चिजहरू, त्यसमा चाहिँ यहाँको चाहिँ इन्भेस्टरहरू, व्यवसायीहरूलाई हामीले कम्युनिकेट गर्छौँ भनेर चाहिँ मन्त्रालयको तर्फबाट पनि वास्तवमा चाहिँ उहाँहरूले चाहिँ गर्नु। ओभरअलमा भन्दाखेरि यो चाहिँ निकै नै फ्रुटफुल चाहिँ भन्नाले चाहिँ मिटिङ चाहिँ भयो र मलाई लाग्छ आउने दिनमा चाहिँ नेपालमा भएको चाहिँ टुरिज्म सेक्टर, हाइड्रो पावर लगायत जति पनि भन्नाले हाम्रो चाहिँ जुन एउटा सम्भावना चाहिँ छ, त्यसमा चाहिँ जोइन्टली अगाडि बढ्ने चाहिँ कुरामा चाहिँ वास्तवमा यहाँको चाहिँ व्यवसायीहरूले चाहिँ हामीलाई व्यवसायी प्लस यहाँको चाहिँ गभर्मेन्ट अथोरिटीहरूले पनि एउटा आश्वासन चाहिँ दिनुभयो। त्यो चाहिँ वास्तवमा चाहिँ नेपालको लागि चाहिँ एकदम राम्रो चाहिँ भन्नाले चाहिँ।